नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, अलिकता चिसो छ, जोगिएर बस्नुहोला भन्दै आजको कार्यक्रमलाई म सुरुवात गर्छु, किनकि चिसो अत्याधिक बढेको छ। आज म विशेष गरेर सत्ता पक्षको, सत्ताको नेतृत्व गरेको, सत्ताको बागडोर सम्हालेको नेकपा एमालेका बारेमा चर्चा गर्नेछु। नेकपा एमालेको आज केन्द्रीय समिति बैठक बस्दैछ, विभिन्न एजेन्डाहरू छन्। सरकारप्रति जुन किसिम सरकार जसरी अगाडि बढ्नुपर्ने हो त्यो अनुसार अगाडि बढेको छैन, सरकार अझै अगाडि बढ्नुपर्छ है भनेर एमालेका नेताहरूले भनिराखेका छन्। सरकारले गर्नुपर्ने, डेलिभरी दिनुपर्ने कुरामा अझै पुगेको छैन है भन्ने कुराहरू छ। तर एमाले भित्र अलिकता असन्तुष्टिका स्वरहरू निस्किएका छन् भनेर चर्चा छ। केही दिन अगाडि पार्टीले कारवाही गर्यो, केही नेताहरूलाई निलम्बन गर्यो, केही नेतालाई, एकजना नेतालाई पार्टीबाट साधारण सदस्य समेत नरहने गरेर निलम्बन गर्यो। अब यी सबै परिवेश एउटा पाटो छ। अर्को पाटो प्रतिपक्षले भन्छ यो सरकार सुशासनप्रति त्यति गम्भीर छैन, यो सरकार पूर्वाग्रही भइरहेको छ। यता सहकारीको विषय छ, पीडितले न्याय पाउँछन् कि आफ्ना मान्छे मात्रै जोगिन्छन्, जोगाउँछ भन्ने एउटा प्रश्न, विभिन्न खालका प्रश्नहरू बाहिर छन्। एमालेप्रति लालछना लगाउँदै गर्दा, एमाले नेतृत्वप्रति गालीका गलौजहरू गाली गलौज गर्दै गर्दा के एमाले नेतृत्व मात्रै दोषी हो त सत्तामा? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका अनुशासन आयोगका अध्यक्ष, केन्द्रीय सदस्य, पूर्व मन्त्री केशव बडाल। स्वागत छ सर। म सुरुमा तपाईँलाई आज म त्यति आवेशमा नआइकन शान्तपूर्वक शालीन तरिकाले कुराकानी गरिदिनु हुन अनुरोध गर्दछु। आज मसँग अलिकता व्यङ्ग्यात्मक, एमालेलाई अलिकता छेडखानी खालका क्वेसनहरू छन्। म तपाईँलाई पहिलो प्रश्न सोध्छु, सबैको चासोको विषय, तपाईँ अनुशासन आयोगको अध्यक्ष, तपाईँले सिफारिस नगरिकन प्रधानमन्त्री तपाईँको नेतृत्वले पक्कै पनि, सचिवालयले पक्कै पनि निर्णय गर्दैन। यो एमालेमा लोकतन्त्र भन्ने नै हरायो कि बोल्नै पाइँदैन कि भनेर बाहिर चर्चा छ। तपाईँ अनुशासन आयोगको अध्यक्षका नाताले पार्टीभित्र लोकतन्त्र हराएको हो, तपाईँहरूलाई बोल्ने छुट छैन?
सर्वप्रथम त एक वर्षपछि डाक्नुभयो, त्यसको लागि चाहिँ म अब धन्यवाद दिन चाहन्छु नेकपा एमालेको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि, सहकारी आन्दोलनका महत्त्वपूर्ण साथीहरूको तर्फबाट पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। पहिलो नम्बरमा पार्टीभित्रको लोकतान्त्रिकरणको हिसाबले 2049मा पाँचौँ राष्ट्रिय महाधिवेशनमा 14वटा विशेषतासहितको जनताको बदली जनवादी कार्यक्रम हैन अगाडि ल्याएपछि र त्योभन्दा पहिले भन्दा पनि त्यसपछिबाट हैन नेकपा एमाले नै त्यस्तो पार्टी हो जहाँ चाहिँ अत्यन्त लोकतान्त्रिक ढङ्गले बहस हुन्छ, छलफल हुन्छ, विचार विमर्श हुन्छ। र त्यतिखेर पनि पाँचौँ राष्ट्रिय महाधिवेशनमा पनि धेरै विमर्श भएर, जस्तो भनौँ न अब चाहिँ सिपी मैनाली, जेएन खनाल लगायतकाहरूले 101 भोट पाउनुभयो, मोहन चन्द्रजीहरू समेतले 54 भोट पाउनुभयो र चाहिँ बद्री खतिवडाले 7 भोट पाउनुभयो, रघु पन्तजीहरूको 1 भोट मात्रै पनि आएन हैन। यसरी लोकतान्त्रिक ढङ्गले अगाडि बढ्यो र खास गरिकन आठौँ महाधिवेशनपछि बहुपदीय आधारमा अगाडि बढ्ने कुरो भइसकेपछि त झन् त्यसमा लोकतान्त्रिक, किनभने अब त्यो केन्द्रीय कमिटी स्थायी समितिको बैठक चाहिँ छिटो छिटो बस्न भ्याउँदैन, देशभरिबाट आउने त्यो अनेक खालका समस्याहरू हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ डे टु डे काम पर्दाखेरि भनेको सचिवालय निर्णय गर्ने भन्ने भएको छ। सचिवालयमा मेची महाकालीका हुनुहुन्छ साथीहरू, उहाँहरूले छलफल गर्नुहुन्छ डे टु डे काममा र अरू आफ्ना जिम्मेवारीको क्षेत्र त छँदैछ। त्यसले गर्दा एमालेमा लोकतन्त्र कमजोर छ भन्ने चाहिँ या त एमालेको बारेमा गहिरो बुझाइको कमी होला या त आग्रह पूर्वाग्रह होला।
तर यहाँनिर जब तपाईँले जनताको बहुदलीय जनवाद त्यसपछिको प्रतिपादन गरेको विषयलाई आधार मानेर आम नेताहरू बाहिर जनताको लागि बोलिराखेका छन्, भनिराखेका छन्, लोकतान्त्रिकरण भयो आठौँ महाधिवेशनपछि, सातौँ महाधिवेशनमा, आठौँ महाधिवेशनमा, नौौँ महाधिवेशनमा र दशौँ महाधिवेशनमा आउँदासम्म लोकतान्त्रिकरण त छ, तर जुन म्यानेजमेन्टको कुरा छ नि, व्यवस्थापनको कुरा, जस्तै म केशव बडालसँग प्रतिस्पर्धा गरेँ भने केशव बडाल नेतृत्व चयन हुनुभयो भने त्यो नेतृत्वले व्यवस्थापन, नेता व्यवस्थापन गर्नुपर्ने होइन र?
हो, ठिक छ,
तर दशौं महाधिवेशन पछिको नेकपा एमालेमा जुन परिवेश देखियो र पछिल्लो समयमा निलम्बन, साधारण सदस्य समेत नरहने गरेर निलम्बन गरियो, यो नेता व्यवस्थापन हो त? अब उहाँकै शैलीमा मैले यो क्वेसन गरिराखेको छु।
ठिक छ। पहिलो नम्बरमा तपाईँ पनि काठमाडौँकै वासी हो। गोकर्ण बैठक धेरै प्रसिद्ध बैठक छ, आठौँ महाधिवेशनभन्दा पहिले। त्यो थायी समितिको बैठकमा धेरै लामो छलफल भयो र मैले नै अनुरोध के गरेँ भने नेपालमा र विश्वमा पनि नेता व्यवस्थापन गर्न सक्दा र नसक्दा पार्टीका विभाजनका घटनाहरू घट्दै आएका छन्। 6 सालमा नेपाल कम्युनिस्ट पार्टी थापना भयो आदरणीय पुष्पलाल महासचिवको नेतृत्वमा। 30 महिनापछि नै फेरि पुष्पलाललाई महासचिवबाट हटाएर चाहिँ मनमोहन बा चाहिँ अब महासचिव हुन पुग्नुभयो आदि। त्यसै गरी चाहिँ अब तेस्रोमा दोस्रोको नगरौँ,
होइन, त्यो विगतलाई नजोडौँ, म दशौँ नै
दसौँमा अब मैले त्यहाँनिर आउँदैछु। गोकर्ण बैठकमा त्यसो छोट्याएँ मैले। गोकर्ण बैठकमा के भयो भने मैले नै प्रस्ताव राखेँ कि नेता व्यवस्थापनको निम्ति पोर्टफोलियोमा जब चाहिँ कोही जित्न सक्नुहुन्न त्यस्तो बेलामा केन्द्र कमिटीमा हरेक पोर्टफोलियोमा उठेका मान्छे केन्द्रीय कमिटीको सदस्यमा पनि उम्मेदवारी दिने होइन। पहिलो दिनमा दुईजनाले मात्रै, एकजनाले मात्रै समर्थन गर्नुभएको थियो, 2 भोट भएको थियो। चौथो दिनमा थाई बैठक चौथो दिनमा चाहिँ बहुपदीमा जाने यसरी गर्ने कुरामा सहमत भयो। र तपाईँलाई याद छ आठौँ महाधिवेशनमा जेएन र केपी ओली चुनाव लड्नुभयो।
लड्नुभयो,
अब चाहिँ जेएन जित्नुभयो, केपी ओली हार्नुभयो।
जित्नुभयो, हार्नुभयो, तर व्यवस्थापन भयो।
तर उहाँ होइन, केन्द्रीय कमिटीमा शानदार मत आयो उहाँको, अध्यक्षमा मात्रै अलिकति भोट कम भएको, केन्द्रीय कमिटीमा अत्यधिक मत आयो। केन्द्रीय कमिटी आएपछि थाई समितिमा रहनुभयो, उहाँ काम गर्नुभयो। नौ महाधिवेशनमा होइन केपी आठौँमा एउटा इन्ट्रेस्टिङ घटना छ। आठौँमा चाहिँ तल अशोक राई र म बस्थ्यौँ, तल्लो तलामा बुटोल महाधिवेशनमा, माथिल्लो तलामा माधव बस्नुहुन्थ्यो। मैले माथि भने जे भए पनि जेएन खनाल 39 सालदेखि 46 सालसम्म महासचिव हुँदाखेरि नै राप्तीपारी पार्टी थिएन, काठमाडौँमा झोला आधारित पार्टी थियो होइन, आधारभूत तहमा गएको थिएन। यो जनपक्षीय उम्मेदवार उठाउनेदेखि लिएर त्यसमाथि आएका प्रहारलाई एउटा किताबै लेखेर अगाडि बढाउने काम गर्नुभयो। तर तपाईँहरूले पाँचौँ महाधिवेशनमा तपाईँकै विशेष कोसिसमा थाई समितिमा पनि जेएन आइपुग्नु भएन। त्यसले गर्दाखेरि चाहिँ आठौँ महाधिवेशनमा जेएनलाई चाहिँ बनाऊ, नौ महाधिवेशनको अध्यक्ष केपी ओली हो, त्यसबारेमा अहिले डिक्लेयर भयो। त्यसको चाहिँ स्थायी कमिटीको विघटन पछिको दुईवटा बैठक बुटोलमा बस्यो, दुवै बैठकमा मैले राखेँ यो कुरा। तर त्यहाँ त्यति मात्रै नभएर माधवलाई चाहिँ माथिबाट तलामा भएको हुनाले ए बाबा एकचोटि नौको अध्यक्ष केपी ओली हो, आठौँमा त्यो गरौँ भन्दाखेरि चाहिँ उहाँले केपी ओलीको प्रशंसा र जेएनको बारेमा चाहिँ केही शब्द त एकार लगाएर पनि गर्नुभयो होइन। तर दुर्भाग्यवश नौँ महाधिवेशनमा चाहिँ उहाँ केपीकै विरुद्धमा चुनाव लड्नुभयो है। यी सब विषयमा के मैले यो किन भनिरहेको छु भने केन्द्रीय कमिटीमा आठौँमा केपी ओली अध्यक्षमा विजयी नभए पनि केन्द्रीय कमिटी अत्यधिक मतमा आउनुभयो र थाई समितिमा रहनुभयो। उहाँ चाहिँ पार्टीमा आफ्नो क्षमतालाई भरपुर प्रयोग गरेर काम गर्नुभयो। अनि नवौँ महाधिवेशनमा माधव नेपाल पनि अब त्यहाँ चाहिँ केन्द्रीय कमिटीतर्फ चाहिँ अध्यक्षमा हारे पनि आउनुभयो र उहाँ चाहिँ सिनियर नेताकै रूपमा चाहिँ रहने अवस्था रह्यो है।
रह्यो
तर दशौँ महाधिवेशनको एउटा इन्ट्रेस्टिङ तपाईँको क्वेसनमा म के भन्छु भने त्यो पार्टी भर्खरै विभाजन भएको अवस्था थियो।
थियो।
माधव नेपाल 16 वर्ष पार्टीको फर्स्ट म्यान भएर काम गरे, 12.5 वर्ष जेएन खनाल, फुटेको बेलामा वामदेव पनि चाहिँ पार्टी प्रमुख भएरै काम गरेको होइन।
दुई पटक जीएनजी र माधवजीसँग लडेको पनि केपी ओली
त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो स्थितिमा पार्टी विभाजन 27.5 वर्ष लिडिङ गरेका नेताहरू समेत गएको निस्केको बेलामा महाधिवेशनको हलमा एउटा छुट्टै खालको सेन्टिमेन्ट थियो र त्यसपछि चाहिँ हलमा एकदम राम्रै खालको कमसेकम यो महाधिवेशनमा होइन खास तहका नेताहरूको बिचमा चाहिँ भनेको सहमतिबाट जाउँ भन्ने चाहिँ हलको एउटा माहौल थियो होइन।
निस्किएको बेलामा।
भोटिङ मेसिन रेडी थियो, भेटिङमै जाउँ भन्ने कुरो अध्यक्षको पनि भनाइ थियो। तर चाहिँ हलले के भन्यो भने कमसेकम पोर्टफोलियोमा सबै नभए पनि नाउँ अध्यक्ष मण्डलमा केपी अब चाहिँ हाम्रो भीम रावलजी लगायतका चाहिँ सबै हुनुहुन्थ्यो।
ओके।
अध्यक्ष मण्डल भनेको के हुन्छ भने केन्द्रीय कमिटीको महाधिवेशनको सुरु भएपछि चाहिँ भनेको केन्द्रीय कमिटी विघटन हुन्छ, थायी समिति सबै विघटन हुन्छ, अध्यक्ष मण्डल नै लिडर हुन्छ। अध्यक्ष मण्डलले नाउँ प्रस्ताव गर्न हलले जोड गर्यो र त्यसपछि अध्यक्ष मण्डलले सल्लाह गरेर होइन त्यहाँ चाहिँ नाउँ प्रस्ताव गर्यो। नाउँ प्रस्ताव गर्दाखेरि चाहिँ अब लामोतिर नजाउँ, तपाईँको समयको सीमा होला। अनि अब उपाध्यक्षमा होइन भीम रावलको नाउँ समेत प्रस्ताव गर्नुभएको थियो। उहाँ चाहिँ प्रस्ताव गरुन्जेल चुप लाग्नुभयो र त्यसपछि हात उठाउनुभयो यसरी होइन, मैले केही भन्नु छ भन्नुभयो, ल भन्नुहोस् न भनेर अध्यक्ष मण्डलको अध्यक्षको हैसियतले होला, अब अध्यक्षले त्यहाँ डायसमा गएर बोल्नुहोस् भनेर भन्नुभयो। डायसमा गएपछि चाहिँ उहाँले अब केही भूमिका बाँध्दै म अध्यक्षमै उठ्ने हो। जबकि आठौँ महाधिवेशन पछिबाट हाम्रो नीति के थियो भने दुई कार्यकाल होइन, अब अध्यक्षमा दुई कार्यकाल हुने भनेको थियो, उहाँ एउटा कार्यकाल मात्रै पुरा गर्नुभएको थियो नौ महाधिवेशन। अनि उहाँले चाहिँ होइन म अध्यक्षमा उठ्नुपर्छ भनेर जुन भाषा शैली आदि इत्यादिमा गर्नुभयो त्यो सिँगै हल एक्काइ
के नेकपा एमालेको विधान विपरीत थियो त्यो शब्द?
पख्नुहोस् न, विधान म त्यहाँ भनेको छु र विधान छ भनेको छु र नभनिकन चाहिँ टेढा कुरा नगर्नु न।
छैन।
त्यसले गर्दा के भयो भने हलमा उहाँले चाहिँ माग गर्नुभयो, आफ्नो कुरो राख्नुभयो अध्यक्षमा उठ्नको निम्ति चाहिँ।
राख्नुभयो
र त्यहाँ कुनै पनि पदमा, अध्यक्षमा होइन कुनै पनि पदमा इच्छुक भएपछि महाधिवेशन प्रतिनिधि भएर आएका योग्यता हो, जस्तो अब सदस्यता प्राप्त गरेको अवधि इत्यादि होला, त्यो भएपछि जोसुकैले जुनसुकै पदमा उठ्न पाउँछ पाउँदैन भन्ने प्रश्नै भएन होइन।
सबै आधारमा भएन।
उहाँले त्यो प्रस्ताव गरिसकेपछि चाहिँ हल के भयो, अध्यक्ष मण्डल होइन, मञ्चपट्टि होइन, हल के भयो भने यस्तो अप्ठ्यारो र चाहिँ पार्टी विभाजन भएको बेलामा जुन केपी ओलीले त्यस्तो अवस्थालाई पनि समेटेर यहाँसम्म ल्याउनु भएको छ, उहाँलाई विस्थापित गर्ने, किन अध्यक्षमा उहाँ उठिसकेपछि त केपी ओलीको त त्यो स्थिति रहेन भनेपछि हल नाखुस भयो उहाँप्रति। हल यति नाखुस भयो कि महाधिवेशन अब त्यसपछि त भोटिङमा गयो, प्रायः सबै नै भोटिङमा गयो। भोटिङमा गइसकेपछि 86वटा भोटिङ, 86 86वटा भोटिङ मेसिनबाट भोटिङ भयो, सबै पदमा गयो, म छुट्याउनु त्यो गएँ। त दुर्भाग्य के भयो भने उहाँको चाहिँ के जस्तो घनश्याम भूषाल पनि शङ्करको विरुद्ध महासचिवमा उठ्नु भएको थियो, उहाँ जित्नुभयो, केन्द्रीय कमिटीमा जित्नुभयो, भीम रावलको त्यो पनि आएन। किनभने त्यो सिंह हल उहाँलाई एकदम चाहिँ उपाध्यक्षमा आए हुन्थ्यो भनेर कामना गर्ने साथीहरूको मन पनि उहाँले दुखाइदिनु भयो, सिंह हलको मन दुखाइदिनु भयो। 2100 चान्चुन 2200 करिब महाधिवेशन प्रतिनिधिको मन दुख्यो र उहाँ चाहिँ त्यता आउन सक्नु भएन।
केन्द्रीय कमिटीमा पनि आउन सक्नु भएन, भोट आएन भनौँ। तर यहाँनिर
अब म आउनु नसकेपछि के हुने भयो भनेपछि चाहिँ जस्तो घनश्यामजी केन्द्रीय कमिटी आएको हुनाले थायी समिति आइहाल्नुभयो, पार्टी छोडेर गयो भने थायी समितिको सदस्यको रूपमा जानुभयो होइन, उहाँको त्यो भएन। नभएपछि पुराना पार्टीको नेतृत्व गरिरहेका मान्छे, तपाईँले एकदम थाहा पाउनु पर्ने, पिपुललाई दिनुपर्ने विषय सोध्नु भएको छ। अनि त्यसपछि चाहिँ उहाँ केन्द्रीय कमिटीमा आउनु भएन। नआइसकेपछि गर्ने के त भन्दाखेरि पुरानो म तपाईँलाई भनौँ, अब यो नौ महाधिवेशनपछि होइन सल्लाहकार परिषदको अध्यक्ष म, सल्लाहकार सदस्य भनेको चाहिँ अहिले सचिवालयमा भएका पनि थुप्रै हुनुहुन्थ्यो, थायी समितिका थुप्रै हुनुहुन्थ्यो। त्यस हुनाले सल्लाहकारमा गएको भनेको चाहिँ फ्यालिएको होइन, केन्द्रीय कमिटीका सदस्यको हैसियत हुन्छ सल्लाहकारमा, सल्लाहकारमा चाहिँ मनोनीत गर्न सक्छ, अरू त जित्नु पर्यो, नजितेपछि आउने कुरो भएन, महाधिवेशन प्रतिनिधिको निर्णय भयो।
सल्लाहकार समिति।
सल्लाहकारमा करिब 250-300 जना हुनुहुन्छ, उहाँहरू भनेको केन्द्रीय कमिटीको सदस्यको हैसियत हुनुहुन्छ। उहाँ चाहिँ उता नभएको हुनाले सल्लाहकारमा हुनुहुन्थ्यो, 2.5 वर्ष 2.5-3 वर्ष हुन लाग्यो नि त हुनुहुन्थ्यो। त्यस हुनाले उहाँलाई अपमान गरेको होइन। तर उहाँले के भन्दाखेरि चाहिँ म केन्द्रीय सल्लाहकार परिषदको सदस्य छु भनेको कुरालाई बिर्सिनुभयो होइन। सल्लाहकारमा भएका मान्छे तपाईँ भन्नुहोस् न, त्यो आठौँ महाधिवेशनपछि सल्लाहकार परिषदमा भएका मान्छे थायी समितिमा अहिले पनि थायी समितिमा होइन धेरैजना हुनुहुन्छ। जस्तो त्यतिखेरको चाहिँ रघुवीर महाशय सल्लाहकार, म अध्यक्ष भएको सल्लाहकार हुनुहुन्थ्यो, उहाँ त्यो सचिवालयमै हुनुहुन्छ। त्यसपछि गएर चाहिँ राजेन्द्र गौतम चाहिँ उहाँ म अध्यक्ष, उहाँ सचिव हुनुहुन्थ्यो।
हुनुहुन्छ, त्यसपछि खगराज अधिकारी चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ, त्यसपछि दुई पटक मन्त्री बन्ने के के भयो भन्दाखेरि चाहिँ सल्लाहकार भनेको यो चाहिँ महत्त्व कम भएको क्षेत्र ठानेर कसैले भन्नुहुन्छ भने नेकपा एमालेको क पनि नबुझेको मान्छेले मात्रै भन्छ। त्यसले उहाँ केहीमा नआएपछि पनि सल्लाहकारमा राखेको थियो र सल्लाहकार भइसकेपछि सल्लाहकार बैठकमा भाग लिने, विचार राख्ने पर्याप्त चाहिँ समय हुन्छ र सल्लाहकारमा भइसकेपछि त अमृत कंवर अध्यक्ष हुनुहुन्छ, उहाँले उहाँलाई चाहिँ सम्मान नगर्ने कुरै भएन, उहाँ जानु भएन। जानु भएन मात्रै होइन, म अनुशासन आयोगको अध्यक्षको हैसियतले होइन, तपाईँको जुन के के गतिविधिहरू पनि चित्तबुद्ध छैनन्। हामी जनताको बल जनताको कार्यक्रम मान्ने मान्छे तपाईँ पनि हो, म पनि हो। त्यसले गर्दाखेरि चाहिँ लोकतान्त्रिक ढङ्गले भएको निर्वाचनमा नआइसकेपछि जे जिम्मेवारी छ त्यसमा बसेर काम गर्ने चाहिँ हुनुपर्छ। तपाईँले चाहिँ कुरा गर्नु पऱ्यो, अनुशासन आयोगमा आउनुहोस् भनेर मैले निवेदन गरेँ, उहाँलाई अनुरोध गरेँ फोन गरेर। पार्टी कार्यालयमा आउँदिनँ भन्नुभयो। एउटा पार्टी सदस्यको मूल चाहिँ सम्मानित थलो कुन हुन्छ? पार्टी कार्यालय हुन्छ। कुनै पनि 6 लाख सङ्गठित सदस्य हुनुहुन्छ, अहिले नवीकरण भएको मात्रै भने मैले होइन, अलिक बढी भए पनि नवीकरण हुने क्रम होला। 6 लाख सदस्यमध्ये मेरो पार्टीको अध्यक्ष केपी ओली भए पनि, अनुशासन आयोगको अध्यक्ष केशव बडाल भए पनि हामी पार्टी सदस्य हौँ पहिलो नम्बरमा।
ओके।
सदस्य भएर नै यो सब भएको छौँ। तर उहाँ चाहिँ पार्टी कार्यालयमा आउन मान्नु भएन। मेरो मनमा चिसो पऱ्यो त्यतिखेर, जो 6-8 महिना पहिलो कुरो हो। आउनुहोस् भनेको आउँदिनँ भन्नुभयो। अनि उहाँलाई चाहिँ होइन आउनुहोस् न, बसेर कुरा गरौँ, तपाईँ र म मात्रै बसौँ, सचिवालयका अरू अब अनुशासन आयोगमा अब प्राडा भरतपारजी सचिव हुनुहुन्छ, त्यसपछि हाम्रो नेत्रपन्थी जो चाहिँ हाम्रो इतिहास हो होइन, उहाँको पार्टी सदस्यता नम्बर 146 हो भनेपछि अर्थ भन्नु परेन। भन्दाखेरि आउनुहोस् बसेर कुराहरू, नभए मसँग मात्रै भए पनि आउनुहोस् भन्दाखेरि चाहिँ होइन म कार्यालयमा त आउँदिनँ भन्नुभयो। तर उहाँ भीम रावलले कार्यालय आउँदिनँ भन्नुभयो।
भीम रावलले।
अनि मैले चाहिँ घरमा बोलाउनु त कुरा आएन। अनि उहाँ आफैले के भन्नुभयो भने तपाईँले घरमा बोलाउनु भयो भने चाहिँ म आउँछु भन्नुभयो। अनि त्यसपछि घरमा चाहिँ नआउनुहोस् त भन्ने कुरा आएन, आउनुहोस् भने उहाँ आउनुभयो। 3 घन्टा 7 मिनट हामीले कुराकानी गऱ्यौँ।
त्यसपछि अनि त्यो के भयो?
पार्टी कार्यालयमा आउनु भनेपछि कुरा गर्नुभयो। होइन, मसँगको कुराकानीमा उहाँको आधारभूत रूपमा म त खास गरी नीतिगत कुरा अलिक बढी गर्ने मान्छे भन्छन् मान्छेहरूले पनि, मलाई पनि त्यही हो। पार्टीको नीति, सिद्धान्त, कार्यक्रम, कार्यनीति, पार्टीको विधान इत्यादिप्रति उहाँको त्यस्तो केही पनि थिएन, समस्या थिएन।
नराम्रो थिएन।
मैले त्यो मोटामोटी अलिअलि टिपे पनि छु, 3 मिनट लामो कुराकानी भयो। तर त्यसपछि त्योभन्दा पछि विष्णु पौडेलको नेतृत्वमा एउटा सचिवालयले टिम बनायो। त्यसले के के गर्यो त्यो अनुशासन आयोगलाई उहाँहरूले बताइरहनु पर्दैन होइन, त्यो चाहिँ सचिवालयमा बतायो होला। भन्दाखेरि चाहिँ प्रश्न के हो भने एउटा पार्टी सदस्य जो चाहिँ लोकतान्त्रिक ढङ्गले निर्वाचन भयो र निर्वाचनमा चाहिँ होइन, तपाईँ निर्वाचन नजानुहोस् त एकजनाले नि भन्नु भएन नि त, निर्वाचन जानुभयो, भोट कम आयो होइन, चुनावमा त भोट कम बढी हुन्छ नि त होइन। त्यो भइसकेपछि उहाँले कार्यालयमै जान्न भनेको कुरो चाहिँ अलिक गम्भीर थियो। अब मैले अर्थ त होइन, सचिवालयका केही नेताहरूले तपाईँले चाहिँ बोलाएर कुरा गर्नुभयो भने थाहा पाइयो भन्दाखेरि चाहिँ मैले त्यो मोटामोटी बताएँ। मेरो विधानअनुसार अनुशासन आयोगको 10औँ राष्ट्रिय महाधिवेशनले पास गरेको धारा 24देखि लिएर 24 भयो, त्यसपछि चाहिँ 75देखि 82सम्मको धारा तपाईँहरूले नि हेर्नुभयो हुन्छ।
भनेको 3 घन्टा 7 मिनट बसेको आधार।
त्यो
म अब यहाँनिर ट्याक्कै अब एकदम सर्टकट गरौँ।
6-8 महिना पहिलेको कुरा हो यो।
भीम रावललाई 51 वर्ष राजनीति गरेको, कम्युनिस्ट राजनीति गरेको व्यक्तिलाई तपाईँलाई पनि थाहा छ उहाँले कति योगदान गर्नुभएको छ, उहाँले पनि त्यसको फाइदा लिनुभयो होला पार्टीबाट, मैले त्यतातिर गइनँ। अहिले बाहिर प्रश्न के छ भने आम जनतालाई नेतृत्वले चाहिँ दशौँ सौरा महाधिवेशनबाट चाहिँ उनलाई कर्नरमा पार्यो र अनुशासन आयोगको डन्डा चलाएर अहिले चाहिँ पार्टीको साधारण सदस्य समेत नरहने गरेर निलम्बन गरियो। यो नेता व्यवस्थापन होइन, यो नेतृत्वको शैली होइन। र सौरा अधिवेशन पनि महाधिवेशन पनि एकता महाधिवेशन हुन दिएन, त्यो नेतृत्वले नै दिएन भनेर उहाँले त आरोप लगाइराख्नु भएको छ र आम जनताले बुझेका छन् हो दशौँ महाधिवेशनपछि कर्नरमा पार्दै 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 51 वर्ष पार्टीमा योगदान गरेको व्यक्तिलाई साधारण सदस्य समेत नरहने गरेर निलम्बन गर्ने, यो अनुशासन आयोग, यो नेतृत्व, यो त अजुबा रहेछ, पार्टीको लोकतन्त्र भनेको त त्यही रहेछ भनेर बाहिर चर्चा गर्छन्।
त्यसको एन्सर केही दिनुहुन्छ तपाईँ?
होइन, चर्चा गर्ने स्वदेश र प्रवासमा रहेका 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई तपाईँहरूले बोल्न, लेख्न, सभा सम्मेलन गर्न, अब विचार व्यक्त गर्न पाउनको निम्ति चाहिँ पाउनुहोस् भनेरै 51 वर्षदेखि लगातार 1 घन्टा पनि थकाइ नमारिकन सङ्घर्ष गरेको मान्छे हो। अझ सङ्घर्षको भन्ने त्योभन्दा पहिले पनि हो, 2023 सालमा ब्याजी नारायण काण्ड विरोधी सङ्घर्षमा लाठी खाएको मान्छे हो म। यहीँ तपाईँले अब तपाईँ त्यतिखेर अलिक सानै हुनुहुन्थ्यो होला। भन्दाखेरि चाहिँ प्रश्न के हो भने भन्नेलाई भन्न पाइन्छ, तर प्रश्न के छ भने उहाँलाई एउटा पार्टीको केन्द्रीय सल्लाहकार परिषदमा रहिरहेको मान्छे होइन, यो देशमा यही पार्टीले उहाँलाई होइन एकचोटि उपप्रधान र रक्षा मन्त्री, एकचोटि उपप्रधान र चाहिँ गृहमन्त्री, एकचोटि चाहिँ होइन अब यो पर्यटन मन्त्री, अर्कोचोटि उद्योग मन्त्री इत्यादि पाँचचोटि मन्त्री बनाउने पार्टी यही हो। भनेपछि चाहिँ अनि उहाँभन्दा धेरै लामो समय इतिहास र योगदान होइन, इतिहास र योगदान म दावा गर्छु। हुन त म जस्तै योगदान गर्नुहुने लाखौँ एमालेमा पङ्क्ति छ, म उहाँहरूप्रति म सम्मान गर्छु। त्यही पङ्क्तिको एउटा मान्छे म हो। म चाहिँ जम्मा 7-8 महिना मन्त्री भएको छु। तर उहाँलाई 51मा जब सरकार बन्ने बेला भयो होइन, अब समान प्रधानमन्त्री मनमोहन अधिकारी, त्यसपछि गएर गृहमन्त्री केपी ओली लगायतको चाहिँ भएको बेलामा होइन, बागबजारमा पार्टी कार्यालय थियो, नारायण विलास जोशीको घरमा अथवा हाम्रो नेपाल कम्युनिस्ट पार्टीको संस्थापक 5जना मध्येको एकजनाको घरमै बागबजारमा हाम्रो पार्टी कार्यालय थियो। त्यहाँ चाहिँ मन्त्री परिषदमा नाउँ प्रस्ताव गर्नको निम्ति अलिअलि बहस भएपछि चाहिँ ल तपाईँहरू नाउँ प्रस्ताव गरेर ल्याउनुहोस् भनेर ईश्वर पोखरेल, वामदेव गौतम, केशव बडाल र चाहिँ अब के अरे प्रेमसिंह धामी हामीले नाउँ लिएर आयौँ। लिएर आउँदाखेरि भीम रावललाई पनि त्यतिखेर नाउँ, जबकि उहाँभन्दा सिनियर त्यहाँभित्र कति कति, अब तपाईँ अमृत बोहरा जो कोखेकालदेखि निरन्तर होइन पटक पटक चाहिँ कार्यवाहक महासचिव भएको मान्छे उहाँ मन्त्री हुनु भएन। मुकुन्द नेउपाने केपी ओलीसँग सँगसँगै सङ्घर्ष गरेको हुन पाउनु भएन। मैले त्यो 5जनाभित्र मैले प्रस्ताव गरेको थिएँ, तर त्यहाँ चाहिँ माधव पनि जानुभयो र माधवले चाहिँ मैले भने यो ट्रेन महासङ्घको जन्मदाता मुकुन्द नेउपाने हो होइन, उहाँकै अध्यक्षतामा बन्यो 2037 सालमा नेसोमै बनेको अवस्थादेखि। त्यसले गर्दा श्रम मन्त्री उहाँलाई बनाऊ र कृषि र भूमिमध्ये आरकेलाई कृषि पनि भूमि पनि दिनुपर्ने र अमृत बोहरालाई कृषि पनि भूमि पनि दिनु हुँदैन भन्ने कुरा चाहिँ गलत भयो। भनेपछि कार्यदलमा हामी 4जनालाई जिम्मा दिया भए पनि माधव महासचिव त्यतिखेर उहाँ कुद्दै गएर चाहिँ उहाँ कुनै हालतमा हुँदैन भन्नुभयो। अनि मैले भने पदरत्नको नाउँ उहाँहरूले लिनुभएको होइन, मैले नाउँ लिएको हो। पदरत्नलाई स्वास्थ्य मन्त्री भइसकेपछि श्रम मन्त्री उहाँको विषय पनि होइन, श्रमिक पनि होइन उहाँ होइन। त्यसले गर्दाखेरि चाहिँ दुईवटा मन्त्रालय किन दिने, श्रम मन्त्री मुकुन्द नेउपानेलाई दिउँ र आरकेलाई कृषि र भूमिविस्तारमध्ये एउटा आरकेलाई दिउँ, एउटा अमृत बोहरालाई दिउँ भनेर चाहिँ मैले भन्दाखेरि चाहिँ माधवजीले मरे पनि मान्नु भएन। अनि मैले भाइ अब त्यो 31 वर्ष पहिलेको कुरा म भन्दैछु। त्यसपछि मैले भने 22वटा मन्त्रालय छ, जीवनमा कम्युनिस्ट पार्टी पहिलोचोटि सरकारमा जाँदैछ, अनुभव धेरै हुँदैन, खटिएर नगरौँ, 22जनालाई मात्रै बनाऊँ भन्दाखेरि चाहिँ माधवजीले 15जनाभन्दा बढ्ता एकजना पनि हुँदैन भनेर चाहिँ भन्नुभयो। हेर्नुहोस् है, त्यो 51 सरकार मनमोहन अधिकारी प्रधानमन्त्री होइन, अनि त्यसपछि गृहमन्त्री के अरे केपी ओली, उप प्रधानमन्त्री माधव नेपाल होइन भएको बेलामा त्यतिखेर पनि भीम रावल चाहिँ होइन सुदूरपश्चिमबाटै दुईजना किन 15जना मात्रै भाला भन्ने कुरा आएको थियो।
त्यो 51 सालको कुरा गर्दै हुनुहुन्छ, 51।
म नै हुँ होइन, भीम रावललाई पनि मन्त्री बनाउनु पर्छ भनेर मन्त्रीमा नाउँ प्रस्ताव गर्ने मान्छे तपाईँको अगाडि हुनुहुन्छ।
होइन भनेको एमा
त्यस हुनाले उहाँले जति थोरै त्यागमा धेरै उपलब्धि पाउने एकजना मान्छे पनि एमालेमा छैन, एकजना मान्छे पनि। यो कुरै छोडिदिनुहोस्।
अब त्यसो भए
त्यागको तुलनामा उपलब्धि सबभन्दा धेरै पाउने उहाँ। अनि अहिले पनि ए बाबा म आठौँ महाधिवेशनपछि सल्लाहकार परिषदको अध्यक्ष थिएँ नि त, म मात्र होइन थुप्रै अहिले भएका चाहिँ अब आधा दर्जनभन्दा बढी थायी समितिका सदस्यहरू त्यतिखेर सल्लाहकार सदस्य हुनुहुन्थ्यो नि त। भन्दाखेरि चाहिँ अब उहाँ चाहिँ के अब सल्लाहकार परिषदमा राखेका कुरो त्यो त चुनाव हार्नुभयो, केन्द्रमा आएको भए थायी समितिमा त उहाँ भोलि तुरुन्तै आइहाल्नुहुन्थ्यो, विगतको हाम्रो प्रचलन थियो। तर उहाँको हलमा जुन चाहिँ यतिखेर केपीओलीलाई नै विस्थापित गरेर आफू अध्यक्ष हुन खोजेको कुरो चाहिँ मेची महाकाली प्रवासबाट आएका महाधिवेशन प्रतिनिधि एकजनालाई पनि चित्त बुझेन, एकजनालाई पनि चित्त बुझेन र उहाँको चाहिँ भोट चाहिँ त्यतापट्टि पनि आएन के।
ओके, त्यसो भए अब तपाईँहरूले जुन अनुशासनको कारवाही गर्नुभयो, अनुशासन आयोगले जुन सिफारिस गर्यो र जसरी निर्णय भयो, मेन रिजन कहाँनिर हो त्यो भन्नुहोस् त मलाई।
त्यस हुनाले अब यसो गरौँ, अब तपाईँको जुन चिन्ता लिनुभएको छ र आम जनता लिनुभएको छैन, आम जनताले होइन, केही साथीहरूलाई चित्त कतिलाई थाहा नपाएर चिन्ता लागेको छ, किन बाहिर बोले मात्रै सुने हुन्छ, भित्री कुरो थाहा नपाउनेलाई असल मान्छेलाई पनि चिन्ता लागेको छ सबैको।
मेन एकदम सर्टकटमा। अब उहाँकोमा मैले होइन, आम जनताले चिन्ता लिए, लिनु भएको छैन? ए के गरेको होला पार्टीले भन्ने त हुन्छ नि त।
त्यसले गर्दाखेरि चाहिँ प्रश्न म तपाईँको चुरोमा आउँदैछु।
मेन चुरो कुरो।
सचिवालयले निर्णय गरे हो, उहाँले केन्द्रीय अनुशासन आयोगमा हाम्रो विधान दशौं महाधिवेशनले पास गरेको विधान अनुसार चाहिँ उहाँले चाहिँ म माथि न्याय भएन भनेर निवेदन लिएर आउनुभयो भने अनुशासन आयोगको इमर्जेन्सी बैठक बस्छ र विचार गर्छ यति नेपाली जनताको बिचमा। किन होइन, अहिले विधानलाई त पढ्नु पऱ्यो नि त, उहाँ त विधान नबुझिया मान्छे त होइन, उहाँ त धेरै पढे लेखेको मान्छे हो।
अहिले
उहाँले त आफूलाई ठान्नुहुन्छ के भन्दाखेरि नेपालका 3 करोडको त कुरो नगरौँ, विश्वको 8 अरब पपुलेसन मध्ये मभन्दा जान्ने त मान्छे छैन नि भन्न ठान्नुहुन्छ उहाँले। उहाँको मनमा त्यो रहन्छ के, उहाँको एउटा समस्या चाहिँ पहिलेदेखि नै हो।
पख्नुहोस्, पदाधिकारीले निर्णय गर्यो, के अरे सचिवालयले निर्णय गर्यो, निलम्बनको निर्णय गर्यो।
गर्यो
यदि उहाँले
उहाँले ममाथि यो संस्थाबाट निलम्बन गर्ने कुरो अन्यायपूर्ण हो भनेर केन्द्रीय अनुशासन आयोगमा उहाँले निवेदन दिने होइन ठाउँ छ, आउनुहोस् निवेदन दिनुहोस्, हामी छलफल गर्छौँ।
भनेको सकभर निवेदन देऊस् भन्ने छ कि नदेऊस् भन्ने छ?
देओस् होइन, विधान त उहाँलाई मैले सिकाउने होइन नि त, उहाँ त मैले भनिहालेँ नेपालका 3 करोड भन्न त जान्ने ठान्नुहुन्छ, विश्वको 8 अरब भन्दा मभन्दा पनि जान्ने त छैन होला भन्न ठान्नुहुन्छ उहाँले। भनेपछि उहाँ विधान नबुझिया त मैले भन्न मिल्दैन। उहाँले एप्लाई गरेर आउनुहोस्, हामी इमर्जेन्सी बैठक बसेर छलफल गर्छौँ उहाँको बारेमा।
भनेको त्यो निर्णय उल्टिन पनि सक्छ।
जहाँसम्म होइन उहाँले निवेदन दिइसकेपछि होइन हामी इमर्जेन्सी बैठक बस्छौँ र एउटा निर्णय गर्छौँ, त्यो भयो। अनि जहाँसम्म अरू होइन आदरणीय थायी समिति सदस्य बिन्दा पाण्डे होइन,
आउँछु, त्यहीँनिर आउनु लाग्थेँ। उहाँको त ठिकै छ, उहाँले हरेक कुरा गर्नुभयो, पार्टीको सक्रियतामा जोड दिनु भएन। दशौं महाधिवेशनपछि उहाँले अन्यथा अन्टसन्ट गरेर हिँड्नुभयो, त्यो एउटा पार्ट भयो होला। बिन्दा पाण्डे र उषा किरण तिमल्सिनाले के गल्ती गरेका थिए र 6 महिना निलम्बन गरे?
अब कुरो के हुन्छ भने उहाँहरूलाई एउटा त के छ भने पार्टी सचिवालयलाई पनि मेरो निवेदन गराए, एउटा त भीम रावलजीको र उहाँहरूको एउटै बैठकले निर्णय नै गर्नुहुन्थेन, जे निर्णय गरे पनि
गल्ती भयो त्यहाँ।
एउटै बैठकले निर्णय गर्ने नगरे भए हुन्थ्यो होइन, त्यो चाहिँ मान्छेले मिसाउने मौका पाए। भीम रावलको विषय छुट्टै हो, बिन्दाजीको एकदमै छुट्टै हो, त्यस हुनाले एउटै बैठकमा निर्णय नगरे भए हुन्थ्यो भन्ने मलाई लागेको मैले कुरो भने। अब अर्को कुराहरू भनेको उहाँहरूको एउटा बैठक छुट्ने हो, यही आज र भोलि हुने बैठक बाहेक अर्को बैठक बस्ने बेलामा उहाँ फेरि आइहाल्नुहुन्छ होइन, त्यो समस्या
होइन, आम जनतालाई त सुनाउनु भयो नि, पार्टीको अनुशासन विरुद्ध काम गर्यो, तिमीहरूलाई 6 महिना निलम्बन छ है भनेर भनिदिनु भनेको चाहिँ एउटा नेतालाई त्याग गरेको मान्छेलाई त्योभन्दा ठुलो सजाय के हुन्छ र?
होइन। अब
सजाय भनेको त एक दिन पनि त सजाय हो नि, एउटा बैठकको कुरा नगर्नुहोस् न सर।
होइन होइन अब त्यस्तो कुरा गर्नुहुन्छ भने म नेपालको कम्युनिस्ट आन्दोलनकै कुरा गरौँ।
होइन, त्यता नजाउँ। बिन्दा पाण्डे र उषा किरण तिमल्सिनालाई किन कारवाही गरे?
पख्नुहोस् न, अब सुन्नुहोस् न, तपाईँले त्यता नजाउँ भने पनि उता नजाउँ भने पनि कुरो के हुन्छ भने सन्दर्भ गाँस्नुपर्ने हुन्छ। पार्टीले संस्थागत रूपमा निर्णय गरेपछि होइन चित्त बुझेन केन्द्रीय अनुशासन आयोगमा आउनुहोस् निवेदन लिएर, उहाँहरू पनि होइन आजै आइपुगे पनि हुन्छ। इमर्जेन्सी हामी अनुशासनले चाहिँ अब यो फुका गर्नुहोस् भनेर भन्छ कि के भन्छ त हामी बैठक गरौँला। त्यस हुनाले एउटा बैठक उहाँहरूको छुट्ने हो। तर मैले यो भन्न खोजेको चाहिँ के छ भने मोहन विक्रम सिंहजी होइन 31 सालमा उहाँले अब चौथो महाधिवेशन गरेर महासचिव हुनुभएको मान्छे, अहिले पनि महासचिव हुँदै हुनुहुन्छ होइन। उहाँलाई पार्टीले कारवाही गर्यो, कस्तो कारवाही गर्यो भने होइन 2 वर्ष महासचिवबाट हटाउने मात्र होइन, दक्षिण भारतबाट केरला तमिलनाडुभन्दा उत्तरपट्टि आउन नपाउने गरी चाहिँ 2 वर्ष कारवाही गर्यो, 2 वर्षको होइन उहाँ हुँदै हुनुहुन्छ होइन। अब उहाँ सँगसँगै त्यतिखेर भएको चित्रबहादुर केसी पनि हुँदै हुनुहुन्छ होइन, अहिले पनि संसदै हुनुहुन्छ। तर उहाँ 2 वर्षसम्म कारवाही बेहोर्नुभयो र आएपछि महासचिव हुनुभयो फेरि। त्यस हुनाले कम्युनिस्ट पार्टीमा के हुन्छ भने एउटा बैठक छुट्यो भन्ने बित्तिकै लौ चौपट भयो, आकाश खस्यो, पाताल भासियो भन्ने ढङ्गले कसैले सोध्नुहुन्न।
त्यही पनि बिन्दाजीलाई होइन उषाजीलाई मैले अघि नै भने एउटै बैठकमा निर्णय नगरे भए हुन्थ्यो भन्ने मैले भने नि त, त्यसको अर्थ त होला नि त केही होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले केन्द्रीय अनुशासन आयोगमा उहाँहरूले चाहिँ हामीलाई निलम्बन 6 महिना गरेको कुरो चित्त बुझाएको छैन भनेर निवेदन आयो भने हामी इमर्जेन्सी बैठक बस्छ उहाँहरूको पनि।
तर एउटा कुरा तपाईँहरूले सिफारिस नगरिकन त बिन्दा र उषाजीलाई त पक्कै पनि पदाधिकारीले निर्णय गरेन होला।
होइन, यो विषय बिन्दा कमेटीले र उषाजीले विधान पढ्नु भएको छ, अनि तपाईँले नबुझे नि उहाँहरूले बुझिहाल्नुहुन्छ, त्यस हुनाले यसमा धेरै नजाउँ।
होइन, अब विषय भाटभटेनी र सञ्चालकसँग जोडिएको थियो, त्यसमा यो निर्णय गलत भयो भन्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई डन्डा चलाइयो कारवाहीको भन्ने हो।
ल, होइन, मुख्य कुरो यो होइन, योभन्दा धेरै पनि बोल्न पाइन्छ, आजै पनि धेरै साथीहरूले बोल्नुहुन्छ। त्यसले के छ भने तपाईँ एउटा कुनै पार्टीको सदस्य भइसकेपछि एउटा अधिकार चाहिँ त्यो पार्टीलाई दिया हुन्छ। तपाईँ कुनै क्लबको सदस्य हुनुहुन्छ भने पनि त्यो अधिकार चाहिँ त्यो सदस्य भइसकेपछि त्यसको विधान पालना गर्नुपर्छ।
त्यो बाउन्ड्रीभित्र बस्नु पर्यो।
त्यसले गर्दा त्यही त विधान पालना गर्नु पर्यो, सबैले परिधिभित्र रहनु पर्यो। त्यसले गर्दा प्रश्न के छ भने मनमा लाग्यो भनेपछि चाहिँ हरेक 6 लाख सङ्गठित सदस्य र हाम्रा 23वटा जनसङ्गठन र मतदाता जोड्दाखेरि 50 लाख अर्को जो हुनुहुन्छ उहाँहरूले बाटोभरि चाहिँ जेसुकै बोल्दै हिँड्नुभयो र पार्टीले चाहिँ रमिता हेरेर बस्यो भने त्यो पार्टी रहन्छ कि रहँदैन। त्यसले गर्दा उहाँले भनेको कुरो त्योभन्दा बढी भन्नुपर्ने पनि छ भने पनि आफ्नो ठाउँमा बस्ने। थायी समिति
ए भनेको जनतालाई नसुनाउने, कोठाभित्र बसेर बोल्ने, त्यही हो।
कोठाभित्र भन्नुहुन्छ कि तपाईँले पार्टी बुझ्नु भएको छैन, म कसरी भनौँ, बहुदल तपाईँहरूकै निम्ति ल्याइदिए भयो। बहुदल पनि चाहिँ 35 वर्ष भइसक्यो, त्यसको निम्ति लाठी खाने गोली खाने होइन।
यत्रो त्याग तपस्या गरेर यस्तो बहुदल र लोकतन्त्र ल्याउनु भयो, जनताका अगाडि बोल्दाखेरि चाहिँ अनुशासनको डन्डा चलाउनुहुन्छ, कस्तो लोकतन्त्र हो?
त्यस हुनाले होइन, यो हाम्रो तपाईँको मेरो आदि इत्यादि भने संसारभरि के हुन्छ भने कुनै पनि इन्स्टिट्युसन बनाएको छ भने त्यसको विधान हुन्छ। तपाईँको यो टेलिभिजन ग्लोबल टेलिभिजन छ, यो ग्लोबल टेलिभिजन छ, तर ग्लोबल टेलिभिजनको आधारभूत हित र विश्वासमाथि चोट आउने गरी तपाईँले पनि बोल्न पाउनुहुन्न होला भन्ने मेरो बुझाइ हो। त्यस्तो चित्त बुझाइन भने तपाईँ थौकन छोडेर हिँड्नुहुन्छ होला भन्ने मेरो अनुमान हो।
ओके।
त्यस हुनाले प्रश्न के छ भने बिन्दाजी I know very well, भूमिगत कालदेखि म जान्दछु, उहाँको होल फ्यामिली पार्टीको चाहिँ पङ्क्ति हो होइन। अब उहाँ I respect हिम, उहाँ ट्रेड महासङ्घमा धेरै लामो काम गरे हुनाले म किसान सङ्घमा अलिक बढी, उहाँ मजदुर भन्ने मजदुर किसानकै बिचको चाहिँ आन्दोलन हो। त्यसले गर्दाखेरि चाहिँ उहाँको र त्यो भीमजीको जोड्ने काम गर्नुभयो भने बहुत ठुलो अन्याय हुन्छ, उहाँहरूको त्यस्तो होइन। त्यस हुनाले उहाँहरूले पनि लागेको कुरो कसिएर चाहिँ मुठी उजाएर केन्द्रमा आफ्नो थायी समितिको बैठकमा गरे भए हुन्थ्यो भन्ने मेरो भनाइ हो, त्यति भने
तर आम जनताले त बोले कि तपाईँले भने जस्तो एकैचोटि निर्णय नगरे भए हुन्थ्यो।
ठिक छ। आम अनि सुन्नुहोस् न,
पर्खनुहोस्, भित्रभित्र पर्खनुहोस् न, एमाले भित्रकै नेताले बोल्नुभयो हो, एमाले भित्रकै नेताहरूले
ठिक छ, होइन उहाँहरू भित्रैको हो, अहिले पनि भित्रकै हो। बिन्दाजी कहाँ बाहिरको हुनुहुन्छ त?
पार्टीले गरेको पार्टीको विधान अनुसार गरे होला, तर यतिसम्म त नगरे भए हुन्थ्यो।
बिन्दाजी कहाँ हुन्छ? उषाजी
जनतालाई सुसूचित गराउन, जनतालाई पार्टीले गलत गर्यो भनेर जनताको सामु बोल्दै गर्दाखेरि यस्ता कारवाही गर्नु भनेको त पार्टीमा लोकतन्त्र त छैन, नेतृत्व जे बोल्छ त्यही मात्रै रहेछ, अलिकता बढी बोल्यो भने त एमाले त्यही डन्डै चलाउने रहेछ भनेर बाहिर चर्चा छ कि? मैले यसरी प्रश्न सोध्या।
होइन, चर्चा गर्ने जनतालाई मेरो केही भन्नु छैन।
यसले एमालेको लोकतान्त्रिकरण, एमालेको साखप्रति कतिको धक्का दिन्छ भन्न खोज्या।
जनताले किन मैले भने होइन, एमाले मैले अघि फेरि पनि भने एमाले जति लोकतान्त्रिक ढङ्गले चल्ने पार्टी थोरै होलान्, अब छैनन् म भन्दिनँ, थोरै होलान्। त्यस हुनाले अब अहिले 100 कतिवटा चाहिँ पार्टी दर्ता छन्, त्यस हुनाले लोकतान्त्रिक ढङ्गले अगाडि बढ्छ। त्यस हुनाले उहाँहरूले आफूलाई लागेको कुरा चित्त बुझेन भने त्यो होइन, त्योभन्दा बढी छन् भने पनि कमिटीमा आएर भन्ने ठाउँ छ र कमिटीमा आएर भन्ने ठाउँ छ। त्यसपछि गएर चाहिँ उहाँहरूले अरू पनि विभिन्न पर्सनल भेटघाटबाट पनि त नेतृत्वलाई कुरा गर्न सकिन्छ।
अब त्यसो भए केशव सर
त्यस हुनाले म एउटा शब्द भन्छु, नेकपा एमालेका सबै 6 लाख पार्टीका सङ्गठित सदस्य जो नवीकरण गरिसकेका मात्रै मैले भनेको, र सबैलाई के भन्छु भने हामी एउटा चाहिँ पार्टी निर्माणको अभियानमा हिँडिरहेका छौँ। पार्टीको अनुशासन र पार्टीको विधि र पद्धति अनुसार चल्नको निम्ति म सबैलाई निवेदन पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। म चाहिँ विशेष हुँ, मैले चाहिँ बाहिर भन्न पाइन्छ, अब यो नियम त अरूहरूलाई मात्रै हो भन्ठान्ने काम चाहिँ उहाँहरू कसैले गर्नु भएन, उहाँहरू विद्वान हुनुहुन्छ, मैले धेरै दोहोऱ्याउनु पर्दैन।
नगरिदिनुहोस् भनेको त्यो स्ट्रिक कम्युनिस्ट भनेको चाहिँ देखाउन खोजे हो तपाईँहरू
हजुर, त्यो होइन, कम्युनिस्ट त हुँदै हो, कम्युनिस्ट त हुँदै हो। कम्युनिस्ट पार्टी मात्रै होइन कि संसारमा कुनै क्लबमा पनि मिल्दैन त्यस्तो मनपरी भन्दै हिँड्नलाई।
भनेको, कम्युनिस्ट भनेको। अब त्यसो भए यो जुन सिफारिस हुन्छ नि, अनुशासन आयोगबाट सिफारिस हुन्छ, कसैले निवेदन दिन्छ कि तपाईँहरूले हेरेका आधारमा यसले गलत गरे रहेछ अब यसलाई चाहिँ सुरु गर्नु पर्यो भनेर हुन्छ कि के हुन्छ, प्रक्रिया के हो?
अब यो विषय अघि नै पनि मैले बताइसकेँ। हामी चाहिँ के छ भने अब दशौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको चाहिँ होइन विधान धारा 24 धारा 75 देखि 82 पढ्नुहोस्, तपाईँलाई क्लियर हुन्छ। प्रश्न के छ भने पार्टीले गरेका निर्णयहरू होइन चित्त बुझेन भने पुनरावेदन सर्वोच्च अदालत जस्तै पुनरावेदन गर्ने ठाउँ हो अनुशासन आयोग, त्यहाँ चाहिँ भीमजीले पनि सक्नुहुन्छ, सबैले सक्नुहुन्छ। हामी इमर्जेन्सी उहाँहरूको आयो भने उहाँहरू विशेष पार्टीको हायरार्कीमा बसिसकेका मान्छे भएको हुनाले बैठक बस्छौँ र एउटा टुङ्गो गर्छौँ, त्यसबारेमा चिन्ता मान्नु परेन, त्यो ठाउँ छँदैछ। त्यस हुनाले अब म त कहीँ भन्ने पनि होइन, केही पनि होइन, मलाई इच्छा लागेको र बोल्दै हिँड्ने भन्ने चाहिँ एमालेका कुनै पनि सदस्यलाई त्यो अधिकार चाहिँ छैन।
मैले भनेको निवेदन आउँछ कि तपाईँहरूले वाच गरेर बसिराख्नुहुन्छ कि कसरी यो सुरुवात हुन्छ भन्न खोजेको प्रक्रिया अनुशासनको प्रक्रिया।
होइन, लिखित निवेदन नआएसम्म हामी त्यसबारेमा प्रक्रियामा अगाडि बढ्दैनौँ।
ओके
हामीले विचार दिने कुरो त अहिले पनि तपाईँको बिचमा भने एमाले हुने हो भने एमालेको होइन दशौँ राष्ट्रिय महाधिवेशनले पास गरेको विधान, नीति, सिद्धान्त, कार्यक्रम, कार्यनीति र दर्शनलाई स्वीकार्नुपर्छ र त्यसलाई अस्वीकार गर्ने अधिकार चाहिँ मेरो पनि छैन, मेरो पार्टीका अध्यक्ष केपी ओलीको पनि छैन।
ओके तर यो सबै जति पनि गतिविधि भएका छन् नि केशव सर, अहिले पछिल्लो समय एमाले भित्र चाहिँ साँच्चीकै भुसको आगो चाहिँ असन्तुष्टिका स्वरहरू उठिराखेका छन्। प्रधानमन्त्री तपाईँको नेतृत्व बालुवाटार जान्छु भनेर एक्कासी चुनीखेल पनि पुग्नुहुन्छ अरे, कहिलेकाहीँ अस्ति एउटा न्युज आयो भनेको छटपट्टि भइरहेछ।
कहाँ पुग्नुभयो, कहाँ भन्नुभयो
चुनीखेल पूर्व राष्ट्रपतिको घरतिर हो क्या हो त चुनीखेलै भन्छ क्या होइन?
थाहा छैन मलाई,
केही समस्या छ पार्टीभित्र?
छैन त्यस्तो समस्या मैले देखाएको छैन। अब आज केन्द्रीय बैठक छ, अलि बढी नयाँ हिजो आज के भएको थाहा छैन, एक हप्ता पहिलेसम्म चाहिँ कुनै समस्या छैन, कुनै समस्या छैन।
कुनै समस्या छैन। त्यसो भए यो अहिले पार्टीभित्रको जुन विद्या भण्डारी र ओलीलाई जसरी उचाल्न खोजिराखेको छ, विद्या भण्डारीप्रति धेरै राम्रो यस्तो छ, ओलीले गर्न सकेनन् भनेर यो भाष्य एमाले भित्रैबाट किन आउँछ?
होइन, त्यो मैले त त्यस्तो आएको पनि थाहा छैन मलाई। तर के छ भने विद्या भण्डारी अब एउटा त के छ भने जनताको बल जनवादी कार्यक्रमको मूल प्रस्तोता जननेता मदन भण्डारी हुनुभयो, त्यसपछिको दोस्रो पख्नुहोस् न, अब त्यसको अब त्यो विचारलाई सशक्त ढङ्गले लाने अर्को नेता केपी ओली हो, त्यसपछि चाहिँ ईश्वर पोखरेल हो, त्यसपछि केशव बडाल हो, त्यसपछि प्रदीप नेपाल पनि हो, अनि अरू पनि थुप्रै थुप्रै नेताहरू हुनुहुन्छ र हामी नै हो जबजको पक्षधर होइन।
उहाँको अर्धाङ्गिनी।
त्यसले गर्दाखेरि चाहिँ अर्को कुराहरू भनेको पार्टीको चाहिँ 8औं र 9औं महाधिवेशनको केन्द्रीय उपाध्यक्ष विद्या कुमारी भइसक्नु भएको हो र उहाँ राष्ट्रपति भइसक्नु भएको छ। त्यसले गर्दा उहाँलाई भेट्नु, उहाँलाई को जान्छन् के गर्छन्, म चाहिँ फेरि के छ भने म मनन भएकोमा चाहिँ नबोलाइकन जान्थेँ।
सदस्यता सक्रियता गराउनु भयो अरे, सदस्य नवीकरण गर्नुभयो अरे पूर्व राष्ट्रपतिले।
अब नेकपा एमालेको केन्द्रीय कार्यालय र सङ्गठन विभागमा चाहिँ त्यो छैन। तपाईँको कुनै खातामा छ भने मलाई थाहा भएन, त्यही त होइन, त्यही त तपाईँको खातामा छ भने मलाई केही भन्नु छैन।
तर चर्चा त्यस्तो छ।
नेकपा एमालेको सङ्गठन विभागमा काशीनाथ अधिकारीजी प्रमुख हुनुहुन्छ, उहाँसँग मेरो फ्रिक्वेन्टली भेट हुन्छ र मैले त्यस्तो चाहिँ जानकारी पाएको छैन,
अहिलेसम्म नवीकरणको दस्तावेज आएको छैन भनेको समस्या छैन।
के पनि केही छैन। त्यस हुनाले उहाँ राष्ट्रको नेता हो, उहाँ राष्ट्रको दुई कार्यकाल राष्ट्रपति भएको होइन। म फेरि कस्तो भने अब यो 51 वर्ष पहिले पूर्णकालीन भएर हिँड्दाखेरि नागरिक एकजना चाहिँ यो देशको प्रथम व्यक्ति भएपछि मेरो काम सकिन्छ भनेर हिँडेको। रामण यादव राष्ट्रपति भएपछि चाहिँ रावणभन्दा बढी खुसी हुने मान्छे म हो फेरि। त्यसले गर्दाखेरि चाहिँ उहाँ राष्ट्रको चाहिँ अभिभावक भइसक्नु भएको छ, उहाँले सम्मान, उहाँप्रति सम्मान, उहाँलाई इच्छा लागेको व्यक्तिले जाने भेट्न पनि पाइँदैन भन्ने कुरो चाहिँ उहाँ कैदीबन्दी त होइन, उहाँलाई भेट्न पाइन्छ। त्यस हुनाले अब अरू बाँकी जुन तपाईँले भन्नुभयो त्यस्तो मेरो जानकारीमा छैन।
ओके, बडा गजबको एन्सर, किनकि अनुशासन आयोगको अध्यक्ष हुनुहुन्छ, त्यति त बोल्नै पर्छ। अब म अर्को प्रश्न सोध्न चाहेँ तपाईँलाई। सरकारले काम गर्यो, असार 17 गते सहमति भयो, 27 गते सरकार बन्यो, सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन भनेर वितृष्णा आयो भन्दै गर्दा तपाईँहरूले सरकारको उपलब्धि, सरकारले तत्काल गर्नुपर्ने काम भनेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ।
यो सरकारप्रति, यो सरकारले गर्न नसक्नुको कारण पछाडि तपाईँहरू दुई प्रतिस्पर्धी दल नै मुख्य जिम्मेवार हुनुहुन्छ भनेर भन्छन् बाहिर, यो हो वास्तविकता?
होइन, अब जनताको नजरमा जे देखिन्छ जनताले त्यस्तो भन्नुभएको छ भने उहाँहरूको बारे मैले धेरै कुरो गर्न चाहन्न। तर प्रश्न के छ भने म चाहिँ अब आदरणीय सम्मान प्रधानमन्त्रीदेखि लिएर उप प्रधानमन्त्रीजीहरूदेखि लिएर मन्त्रीज्यूहरूलाई तपाईँहरूलाई एकदमै अप्ठ्यारो बेलामा जिम्मा लिनुभएको छ। तपाईँहरूले चाहिँ सामान्य काममा अल्मलिने एक घन्टा पनि फुर्सद नलिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अब सर्भिस डेलिभरीमा जनताले को अब खराब गर्नुभयो भन्ने चाहिँ मैले भेटेको छैन होइन, तर जति काम गर्नुभएको छ त्यसलाई अझै बढी अझै दोबर तेबर हुने गरी चाहिँ खटिदिनुहोस् है भन्ने 3 करोड स्वदेश र 170वटा देशमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैको भावना के छ भने यो सरकारले धेरै सर्भिस डेलिभरी दियोस्, धेरै निर्णयहरू गरोस्, धेरै धेरै होइन, जनतामा अपेक्षा हुनु स्वाभाविक हो, जनताप्रति मेरो केही आग्रह छैन त्यसो गरे, त्यस हुनाले अझ बढी काम गर्नुपर्छ भन्ने जुन भावना छ त्यसलाई ग्रहण गर्दै सम्मानित प्रधानमन्त्री, उप प्रधानमन्त्रीहरू, मन्त्रीज्यूहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सामान्य रिबन काट्नेमा समय गुजार्ने भन्दा पनि होइन, अहिले के भएर नेपालमा रोजगार सिर्जना भएको छैन, के भएर होइन ब्याङ्कमा 7 खर्ब पैसा अड्किने तर लोन लिने मान्छे नआउने किन भएको छ होइन, के भएर नेपालमा जमिन, जङ्गल, जल, जडीबुटी, जल स्रोत, खनिज पदार्थ छन्, ती कुराहरूलाई प्रयोग गर्नको निम्ति हाम्रा उद्यमी व्यवसायीहरू किन गतिवान ढङ्गले बढीभन्दा बढी क्षेत्रमा लगानी गर्न उत्साहित हुनुभएको छैन?
अपेक्षा धेरै भयो कि?
किनभने नेपालमा चाहिँ हरिमान दाईले गरेको अध्ययनलाई मान्यो भने 83,000 मेगावाट होइन, अब त्यतिखेर चाहिँ जुन चाहिँ अब यो तामाकोसीमा जति हुन्छ भन्थ्यो थियो त्योभन्दा बढी देखिया छ अहिले भन्दाखेरि चाहिँ विद्युतमा होइन लगानीकर्ताहरू उत्साहित किन भएनन् भन्दाखेरि दुई तिनवटा कुरा हुनसक्छ मेरो अनुमान है। त्यस अब अहिले के छ भने ट्याक्स भनेकै दिन तिरेन भने त्यहाँ अनि त्यहाँबाट चाहिँ एक महिनापछि 25% जरिमाना, अनि त्यसपछि अर्को एक वर्ष हुँदाखेरि दोबर हुने गरी भएको हुनाले विभिन्न कारणले गर्दा नाफा भइरहेको छैन, विभिन्न कारणले गर्दा समयमा कर भुक्तान गर्न सकिएको छैन, त्यसले गर्दाखेरि चाहिँ यो अलि न्यायपूर्ण कर प्रणाली पनि छैन भन्ने उद्यमीहरूको पनि भनाइ छ। म पूर्व उद्योग मन्त्री पनि भएको नाताले कहिलेकाहीँ फोनबाट भए पनि मलाई कुराकानी गर्छन् र सम्बन्धित मान्छेलाई कुरा गर्नुहोस् भनेर फोन नम्बर दिने गर्छु म। त्यसले गर्दाखेरि चाहिँ किन उत्साहित भएनन् होइन, एफडिआई बाहिरबाट लगानी गर्नको निम्ति पनि ए बाबा उत्तरपट्टि 1 अरब 40 करोड पपुलेसन, दक्षिणतिर 1 अरब 41 करोड पपुलेसन छ भनेपछि त कन्ज्युमर त ती पनि होला नि त। भनेपछि थर्ड कन्ट्रीको एफडिआई पनि लगानी किन आइरहेको छैन, किन कर्णाली चिसापानी 10,600 मेगावाटको चाहिँ इमिडिएट बन्न आइरहेको छैन, किन चाहिँ पञ्चेश्वर चाहिँ 28 वर्ष भइसक्यो अहिलेसम्म बन्न किन थालेको छैन लगायतका होइन। त्यसै गरी चाहिँ होइन अब एउटा खुसीको कुरा के छ भने पेट्रोलियम पदार्थ नेपालमा सम्भावनाको बिन्दुमा पुगेको छ भनेर होइन, हिजो अस्ति मात्रै पोजिटिभ कुरा कहिले सोद्धा पनि सुन्नुहुन्न होइन, त्यो अनि के
होइन, अब यो 21औं शताब्दीमा विद्युतीय विषय आएको बेलामा पेट्रोलियम उत्खनन गरेर उल्टो बाटो हिँडेर त भएन नि त। मैले त्यही भएर यो प्रश्न नसोध्या।
ठिकै छ तपाईँको भनाइ त्यो हो, तर पेट्रोलियम पदार्थ चाहिँ बिजुली आएपछि कहिल्यै चाहिँदैन भन्ने दिमागबाट हट झिकेर च्यातेर फालिदिनुहोस्, त्यो होइन, त्यो चाहिन्छ, पाइँदै पाइएन भने बेग्लै कुरो हो, नत्र अरू 50-100 वर्षसम्म पनि त्यो चाहिन्छ। त्यस हुनाले त्यो बारेमा चाहिँ यदि तपाईँ जस्तो चाहिँ एउटा पढे लेखेका इनर्जेटिक मान्छेले त्यस्तो काँचो सोचाइ राखिदिनु भएन। अर्को कुरा अब यो जुन फलाम खानी होइन, यी दुइटै संयोग भन्नुपर्छ, केपी ओली प्रधानमन्त्री भएकै बेलामा स्टार्ट भएका त्यो उत्खननको सकिया छ, अब त्यो परिणाम के आउँछ त्यो चाहिँ अरू रिसर्च गरिसकेपछि आउला होइन। फलाम खानीहरू चाहिँ अगाडि बढ्छ भन्दाखेरि जमिन, जङ्गल, जल, जडीबुटी, जनताको श्रम क्षमता नेपालमा छ होइन। नेपालमा चाहिँ अब यो छिमेकी कुनै राष्ट्रको भन्दा बढी 46% वन छ, त्यो वनभित्र भनेको चाहिँ उमेर पुगेका अब कार्बन खिच्न क्षमता कमजोर हुँदै गएका रुखहरू 10 अर्ब छन्, तर बजारमा गएर फर्निचर हेऱ्यो भनेदेखि चाहिँ सबै बाहिरबाट इम्पोर्ट गरेका फर्निचर छन्, अनि हाम्रो श्रमिकहरू चाहिँ बाहिर गएका छन्। नेपालको काम गर्नको निम्ति चाहिँ तपाईँहरू भन्नुहोला होइन, अब यहाँ मेरो मिडियाकर्मीहरूलाई अनुरोध के गर्छु भने इन्डियाबाट मुस्किलले 50 देखि 60 अर्ब चाहिँ रेमिटेन्स आउँछ, नेपालबाट 3 खर्ब प्लस चाहिँ रेमिटेन्स चाहिँ भारत जान्छ भन्दाखेरि चाहिँ नेपालमा काम गर्ने ठाउँ गयो भने आधा उधी चाहिँ उताको मान्छे पनि भेटिन्छन्। भन्दाखेरि चाहिँ यो किन भइरहेछ, वर्तमान सरकारलाई यो किन भइरहेछ, यसलाई सुल्टो बाटो हिँडाउन लाग्नुहोस्। एक अर्को कुरा, अब जस्तो इन्डियाबाट हामीले चाहिँ अब 1880 किलोमिटर सिमाना छ, अब त्यहाँबाट सबै खालका अब पेरिसेबल अथवा सड्ने गल्ने तरकारी फलफुलहरू आउँछन्। जुन चिज नेपालमा आउन पाउँछ इन्डियामा जान पाउने बनाइदिनुहोस्। काउली आउँछ भने काउली निर्यात हुन पनि पाउने हुनु पऱ्यो, बोडी आउँछ भने बोडी निर्यात हुन पनि पाउने हुनु पऱ्यो, होइन? यसरी चाहिँ यो खुला सिमाना छ, एउटै आँगनमा बिसुन सुकाउने अवस्था पनि छ, जनता जनता बिचको सम्बन्ध छ भनेपछि हाम्रो निर्यात गर्न चाहिँ कलकत्तामा लैजाऊ, क्वारेन्टाइन टेस्ट गर अनि मात्रै भन्ने छ। त्यसले गर्दा यो कुरो करेक्सन गराउनुको निम्ति चाहिँ होइन चाहिँ प्रधानमन्त्री, परराष्ट्र मन्त्री कसले, उद्योग मन्त्री कसले भूमिका निभाउनु पर्ने निभाउनुहोस्। अर्थात् तपाईँको प्रश्नमा के छ भने अब यी सबै कुरामा समृद्ध नेपाल सुखी नेपाली यत्तिकै बन्दैन, त्यसलाई अगाडि बढाउनुको निम्ति चाहिँ गर्नुपर्ने नीतिगत समस्या के छन् हल गरिदिनुहोस्, कानुनी समस्या के छन् हल गर्नुहोस् र चाहिँ गतिवान ढङ्गले अगाडि बढ्न के छ त्यो अगाडि बढाउनुहोस् र करप्सनका प्वालहरू टाल्न कहाँ कहाँ के पुगेको छैन त्यो टाल्न थाल्नुहोस्। वर्तमान सरकारलाई मेरो सुझाव यही हो, यसलाई सशक्त ढङ्गले लानुपर्छ भन्ने नेपाली जनताको भावना हो, होइन?
तपाईँको हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ करप्सनको विषय ट्याक्कै कुरा निकाल्नुभयो, सुशासन कायम गर्ने र विकास योजनालाई चाहिँ छिटो पुरा गर्ने विषयमा सरकारको लक्ष्यमा काम कहाँनिर भएको छैन, यो कारण पत्ता लगाउन पर्यो भनेर प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ।
यो
कर्मचारी निजामती ऐन अनुसारको चाहिँ कर्मचारी काम गरेका त छन्, तर यस्तो प्रेसरमा दोष जति कर्मचारीलाई आउने, फाइल अगाडि बढाउँ कर्मचारीलाई दोष आउँछ, प्रेसरमा विभिन्न खालका फाइलहरू आउँछन्। अहिले सामान्य प्रशासन र गृह मन्त्रालयमा 60 जनाभन्दा बढी उपसचिव कामविहीन बनेर बसेका छन् रे। प्रधानमन्त्री भन्नुहुन्छ कामै सहयोग भएन, कसले गर्यो भनेर भनिन्छ। 2 महिनाभन्दा बढीसम्म पदीय जिम्मेवारी नदिई त्यत्तिकै राख्न नमिल्ने ठाउँमा कर्मचारी कुर्सी नपाएर हिँ गरेर घाम तापेर बसेका छन् गरे चौरमा। के हो यस्तो?
अब यी चिजहरूमा तपाईँको धेरैवटा प्रश्न सोध्नु भएको छ। पहिलो नम्बरमा काम
सर्टकट, समय कम भयो।
छिटो हुनको निम्ति जस्तो एउटा अब फास्ट ट्र्याक भनेको नेपालको लाइफ लाइन हो। फास्ट ट्र्याक र निजगढ एयरपोर्ट भनेको नेपालको डेभलपमेन्टको लाइफ लाइन हो। साउथ कोरियाको उत्तर दक्षिण बाटो जुन लाइफ लाइन छ त्यस्तै खालको हो। त्यहाँ रुख काट्न नदिएर 2 वर्ष ढिला गरिदिने जो जो छन् होइन, यस्तो कुरो गर्न नपाउने गरी क्याबिनेटले चाहिँ होइन ऐन कानुन के के बनाउनु पर्छ त्यो वन मन्त्रालयको चाहिँ यो सिँगै देशको 44-46% चाहिँ वन सिमाना भनेको तपाईँको बाको सम्पत्ति होइन है वन मन्त्रीज्यू। त्यसले गर्दा चाहिँ वनले अब आयोजना के अरे यो विद्युतको लट्ठा गाड्नु पर्यो, पोल गाड्नु पर्यो, यो ढल्के भएर इन्डिया पठाउनुको निम्ति गर्दाखेरि 3 वर्ष ढिलो भयो रुख काट्नु नदिएर। भन्दाखेरि चाहिँ यो रुखहरू कम प्रयोग गर्नको निम्ति बनेको चिज हो। जति पनि ढुङ्गो माटो रुख माटोमा अन्न फल्छ यी सबै प्रयोजनको निम्ति हो।
त्यही भएर
त्यस हुनाले प्रयोजनमा आवश्यक पर्ने चिजलाई होइन अब तपाईँलाई चाहिँ एकदम रुख समाएर बस्ने र रुख काट्न नदिने काम गरेर काम ढिलो भएको छ र त्यसले अर्बौँ रुपियाँ बढी खर्च भएको छ होइन। त्यस हुनाले कहिलेकाहीँ के हुन्छ भने सम्मानित अदालतलाई पनि मेरो निवेदन छ होइन, अब 5000 पैसा जोगाउनुको निम्ति 5 अर्ब खर्च हुने गरी आयोजना ढिलो पारिदिनुहुन्छ तपाईँहरू, त्यस्तो नगर्नुहोस् होइन। कसैले 5000 गडबड गर्यो ऊ दण्डित हुनुपर्छ भन्ने कुरा मेरो कुनै ढाकछोप गर्नु छैन, तर त्यस कारणले आयोजना रोकियो भनेदेखि चाहिँ 5 अर्ब क्षति भएको हुन्छ। त्यस हुनाले यो देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यो तिनटै क्षेत्रले गतिवान ढङ्गले समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने कुरामा जहाँ जहाँ अवरोध छन्, बाधा छन्, त्यसलाई हटाउनको निम्ति साधन सत्ता सम्पन्न जनताले छानेका प्रतिनिधि छन्, प्रतिनिधिमा बस्नुहोस्, छलफल गर्नुहोस्, के के भएर यो समस्या आएको छ हटाउनुहोस्। र मुख्य कुरो ढिला सुस्ती, निर्णय नहुने, फाइल पन्साउने होइन। म उद्योग मन्त्रालय हट्ने बित्तिकै मैले एउटा आर्टिकल लेखेको थिएँ।
होइन, त्यसो भएन, समय एकदम ठ्याक्कै 9 बज्न थाल्यो।
ल ल ल ल ठिक
अन्त्यमा मलाई बताइदिनुहोस्, यो सरकारको काम कारवाहीप्रति भित्री आत्माले भन्नुहोस् त, तपाईँ अलिक ठाडो बोल्नुहुन्छ तर अलिक घुमाएर पनि बोल्नुहुन्छ, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
होइन। वर्तमान सरकारको अहिलेसम्म सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने 1408 किलोमिटर सिमाना जोडिएको चीनसँग बिआरआई जुन सम्झौता गर्यो, यो राष्ट्रको दीर्घकालीन हितको निम्ति महत्त्वपूर्ण काम गर्यो। अर्केर बसेको थियो विभिन्न ढङ्गले, जसले त्यो सल्लाह गरी गरिकन अहिले दिन चाहिँ छुट्ने हो कि भन्ने लागेको थियो, भोलिपल्ट सम्झौता भयो। म धन्यवाद दिन चाहन्छु। त्यसै गरी चाहिँ अरू पनि कतिपय राम्रा कुराहरू भएका छन्, तर जनताको अपेक्षा र दुईटा प्रमुख पार्टी मिलेर गरेको ठाउँमा जति गति हुनुपर्ने हो त्यो गति भएको छैन। म मान्य सम्मान प्रधानमन्त्री, मन्त्रीहरू र मन्त्रालयका सबै जिम्मेवार व्यक्तित्वहरूलाई मेरो निवेदन गराइ के छ भने तपाईँहरूको काम गराई अझै सुपरफास्ट हुनु पर्यो।
प्रतिपक्षले
तपाईँहरूले ढिलो ढिलो गर्ने फुर्सद छैन,
लगाए जस्तो अहिलेको सत्ता पक्ष पूर्वाग्रही बन्यो भन्नेमा सत्यता छ कि छैन?
त्यसमा त सत्यता छैन, कानुनलाई अनुसार जाने हो। अब यो त के छ भने कस्तो सुन भने सुन्छु म, कहिलेकाहीँ मिडिया पनि सुन्छु, कहिलेकाहीँ पत्रिका पनि पढ्छु होइन। अब अदालतले गरेको कुरोलाई चाहिँ सबै दोष लगाएर चाहिँ प्रधानमन्त्रीमाथि गनिएको हुन्छ, जबकि प्रधानमन्त्रीले त्यहाँ हस्तक्षेप गर्न मिल्दैन। हाम्रो वर्तमान संविधानको निर्माता भएको नाताले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका ट्रायङ्गुलर छ। यहाँनिर म एउटा चाहिँ के भन्छु भने अहिले भइरहेका जो संविधान संशोधनको कुरो तपाईँले नउठाए पनि यहाँ धेरै चर्चा आइरहेको
सर्टकट बताइदिनु, समय सकिसक्यो सर।
छ, संविधान संशोधन गर्दा त्यो धेरै लामो छलफल भएर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको चाहिँ ट्रायङ्गुलर यो हुनुपर्छ भन्ने भएकोमा अब भनेको चाहिँ सोझै डाइरेक्ट चाहिँ कार्यकारी हेड चुन्नुपर्छ भन्ने कुरो चर्चा सुनेको छ। त्यो हाम्रो जस्तो देश, पृथ्वी शाहको भनाइलाई सम्झेर पनि हाम्रो जस्तो देशको निम्ति त्यो हितकारी हुँदैन। त्यो बाटोमा नजानुको निम्ति पनि तपाईँको मिडिया मार्फत मैले भने
भनेको प्रमुख निर्वाचित कार्यकारी भन्ने विषयमा नजाउँ।
अहिले जे व्यवस्था छ आधारभूत रूपमा चाहिँ होइन सामाजिक न्यायको क्षेत्रमा र यो चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको तिनटाको चाहिँ आफ्नो ठाउँमा अधिकार अलग अलग छ। त्यसले मात्रै राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ। अर्को बाटोमा नजान र गएका देशहरूको अवस्था पनि अध्ययन गर्न म निवेदन पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो। धेरै प्रश्न थिए, म आज त्यति खुलिएन आज चाहिँ वास्तवमा भन्ने हो भने।
सहकारीमा त जाँदै जाने।
आज उहाँ हुनुहुन्थ्यो अनुशासन आयोगका अध्यक्ष केशव बडालसँग आज हामी कुराकानी गरेका थियौँ।
केन्द्रीय अनुसन्धान आयोगको अध्यक्ष।
आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।